दर्शकवृन्द नमस्कार, म एलिना केसी। यति बेला तपाईहरूले हामीलाई ह्याप्पी एफएम नवलपुरको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ र यति बेला हामी देवचुली 17मा रहेको पिप्रहर सामुदायिक होमस्टे ग्रामले आयोजना गरेको दोस्रो पिप्रहर माघी मेलाको समुद्घाटन कार्यक्रममा उपस्थित रहेका छौँ र यहाँहरूले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ विभिन्न समुदायका, थारू समुदायका, मगर समुदायका, गुरुङ समुदायका महिला दिदीबहिनीहरूले विभिन्न वेशभूषासहित यहाँ उपस्थित हुनुहुन्छ र गत वर्षदेखि सुरु भएको स्थानीय कला संस्कृति र रैथाने खानाका परिकार तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पिप्रहर सामुदायिक होमस्टे ग्रामले पौष 29 गते, माघ 1 र 2 गते आयोजना गरेको यो दोस्रो पिप्रहर माघी मेलाको आज समुद्घाटन गरिँदैछ र समुद्घाटन कार्यक्रममा आज यहाँ फारम चोकदेखि शोभायात्रा पनि सुरु हुँदैछ अबको केही समयमा नै र तपाईहरूले हामीसँग रहेर यो कार्यक्रम अन्तिमसम्म हेर्नुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। ग्रामीण पर्यटन प्रवर्धन गर्ने, स्थानीय रैथाने कृषि उत्पादनलाई बढावा दिने, स्थानीय श्रम सिपको सम्वर्धन गर्ने, परम्परागत खानाका परिकारहरू बिक्री गर्ने, स्वरोजगारलाई टेवा दिने, आय आर्जन तथा जीविकोपार्जनको विकास गर्ने, खेलको विकास गरी युवाहरूलाई व्यक्तित्व विकास गर्ने, स्थानीय कलाकारहरूलाई उजागर गर्ने र मौलिक कला र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ पिप्रहर सामुदायिक होमस्टे ग्राम र होटल होमस्टे तथा पर्यटन व्यवसाय समितिको संयुक्त आयोजनामा चाहिँ यो दोस्रो पिप्रहर सामुदायिक मेलाको आयोजना गरिएको छ। साथै यस मेला अवधिभर थारू, मगर, गुरुङ, मुसहर र कुमाल समुदायका स्थानीय परम्परागत खानाका परिकारहरू बिक्रीका लागि प्रवर्धन गरिने मेलाको अवधिभर जिल्ला स्तरीय भलिबल प्रतियोगिता साथै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको पनि मनोरञ्जनका कार्यक्रमहरू रहेका छन्। यदि हजुरहरू पनि माघी मेला कसरी मनाउने भन्दै हुनुहुन्छ भने नवलपुर आसपास र चितवन आसपास हुनुहुन्छ भने पिप्रहर सामुदायिक होमस्टे ग्रामले आयोजना गरेको दोस्रो पिप्रहर माघी मेलामा उपस्थित भई यस कार्यक्रमलाई पनि सफल बनाउनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अबको केही बेरमा नै यो समुद्घाटन कार्यक्रम, यो शोभायात्रा सुरु हुँदैछ। यहाँ तपाईहरूले गाडा गोरु साथसाथै घोडाको सवारसहित पिप्रहर सामुदायिक होमस्टेमा प्रवेश गर्नेछौँ, जहाँ मेला लागिरहेको छ। दोस्रो पिप्रहर माघी मेला पौष 29, माघ 1 र 2 गते यस कार्यक्रमलाई सफल बनाउन हजुरहरू पनि उपस्थित भई अवलोकन गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै यो कार्यक्रम अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछौँ। धन्यवाद। दर्शकवृन्द नमस्कार। यति बेला हामी दोस्रो पिप्रहर माघी मेला 2081मा रहेका छौँ र पौष 29 गते आज यो माघी मेलाको समुद्घाटन हुँदैछ र फारम चोकदेखि शोभायात्रा सुरु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ थारू समुदायका महिला दिदीबहिनीहरूले आफ्नो वेशभूषासहित नृत्य प्रस्तुत गर्दै माघी मेलाको परिसर स्थलमा पुग्दै हुनुहुन्छ। साथै यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ घोडामा हाम्रो यस कार्यक्रमका संयोजकज्यू रिमबहादुर आले हुनुहुन्छ र यता गोरु गाडामा हुनुहुन्छ आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मित्रलाल बस्यालज्यू हुनुहुन्छ। साथसाथै हाम्रो देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपाने पनि यसमा सवार हुनुहुन्छ भने हाम्रो देवचुली नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष पनि हुनुहुन्छ। र यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ विभिन्न टोलका महिला आमा समूहहरूको पनि उपस्थित रहेको छ। देवचुली नगरपालिका वडा नम्बर 17मा अवस्थित पिप्रहर सामुदायिक होमस्टे ग्रामले आयोजना गरेको यो 3 दिने दोस्रो पिप्रहर माघी मेलामा आजदेखि समुद्घाटन हुँदैछ। यहाँ विभिन्न आमा समूहका महिला दिदीबहिनीहरूले रमाइलो गर्दै परिसर स्थलसम्म पुग्दै हुनुहुन्छ। यदि हजुरहरू पनि आसपास हुनुहुन्छ भने माघी मेलाको अवसरमा पिप्रहर माघी मेलामा अवलोकन गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार।
विभिन्न आमा समूहहरूले आफ्नो समूहको ब्यानरसहित यस शोभायात्रामा सरिक हुनुभएको छ।
एउटा सानो फ्युजन है त, आदरणीय हाम्रो पञ्च लामा दाजुले बजाउनु भएको जापान।
एउटा चिज पुगेन त, तरुल पुगेन त।
जात जाति अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको ज्यूलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 14 का श्रद्धेय वडा अध्यक्ष गोपाल थापा मगरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवचुली 15 का श्रद्धेय वडा अध्यक्ष आदरणीय सुरेश कुमार राणाभाटज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म देवचुली लागि अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अक्टोप्याडमा हुनुहुन्छ आदरणीय वाद्यवादनमा रहनुहुने मित्र, उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ, भक्त थापा मगरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किबोर्डमा हुनुहुन्छ।
सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विगत हामीले गत वर्ष पनि हामी पहिलो माघी मेला सञ्चालन गरेका थियौँ। यहाँहरूकै अपार मायाले सहयोगले हामी सफलता पाएका थियौँ र त्यही सफलताले हौसलाले र सहयोगले गर्दा आज हामी दोस्रो माघी मेला सञ्चालन अथवा हामी सञ्चालन गर्न गइरहेका छौँ। आज यस दोस्रो पिप्रहर माघी मेला कार्यक्रमका अध्यक्ष श्री रिमबहादुर आलेज्यू र त्यसै गरी आजको यस कार्यक्रमको आकर्षक बिन्दु गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बसेलज्यू र विशिष्ट अतिथि देवचुली नगरपालिकाका प्रमुख हरिप्रसाद न्यौपानेज्यू र विशिष्ट अतिथि हुनुहुन्छ देवचुली नगरपालिकाका उपप्रमुख पार्वती तिवारीज्यू र त्यसै गरी हाम्रो यस मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न टोलबाट, विभिन्न वडाबाट आमा समूहका दिदीबहिनीहरू र हाम्रा झाँकीहरू र हाम्रा समस्त दिदीबहिनीहरू उपस्थित हाम्रा सम्पूर्ण यस कार्यक्रमलाई सहयोग पुर्याउन आउने, सफल पार्न आउनुहुने सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वाद्यवादनमा खटिनुभएका हाम्रा कलाकार साथीहरू र हाम्रा यो यहाँको माघी मेलाको जति पनि प्रस्तुतिहरू छ सम्प्रेषण गर्न आउनुहुने सम्पूर्ण हाम्रा पत्रकारज्यूहरू सम्पूर्ण र हाम्रा यस आयोजक टिमका सहकर्मी साथीहरूमा एकदमै मेरो व्यक्तिगत तर्फ र हाम्रो आयोजक टिमको तर्फबाट यहाँहरूलाई एकदमै अभिवादन, न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले विगत वर्ष 2080 सालमा पहिलो हामीले प्रारम्भिक हामीले सुरुवातमा माघी मेला सञ्चालन गरेका थियौँ। त्यो सञ्चालन गर्ने क्रममा हामीले धेरै सिकाइहरू पनि सिक्यौँ र हामीले चुनौतीहरू पनि भोग्नु पर्यो, समस्याहरू पनि आइपर्यो र त्यसलाई पनि अझ यो वर्ष पनि हामीले सञ्चालन गऱ्यौँ भने अझै पनि हाम्रो यो ठाउँ गाउँठाउँको विकास हुने र हाम्रो देवचुली नगरकै एउटा चाहिँ गहनाको रूपमा यो ठाउँ परिचित गराउनु हामी सबैको दायित्व पनि रहेको हुनाले र यहाँ चाहिँ यो देवचुली नगरपालिका वडा नम्बर 17 पिप्रहरमा सामुदायिक होमस्टे ग्राम पनि छ र सामुदायिक होमस्टे ग्रामको माध्यमबाट हाम्रो एउटा यो जातित्व पहिचान, हाम्रो कला संस्कृतिको संरक्षण र जैविक विविधताको संरक्षण गर्दै एउटा यहाँका स्थानीय बासिन्दाहरूको स्वतःस्फूर्त रूपमा एउटा स्वरोजगारको सिर्जना वातावरण गर्नेदेखि लिएर यहाँको रैथाने खानेकुराको परिकारहरूलाई बजारीकरण गर्दै आय आर्जनमा पनि टेवा पुगोस् भनेर हामीले थप हामी यस वर्ष पनि हामीले विभिन्न कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम र यहाँको खानेकुराको परिकारको पनि बजारीकरण गर्ने उद्देश्यले हामीले कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आफ्नो एकदमै कार्यव्यस्तताको बावजुद पनि यहाँ यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरू उपस्थित भइदिनु भएको छ र हाम्रो यस गण्डकी प्रदेशबाट आउनुहुने हाम्रो माननीय मन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो समयलाई ख्याल गरेर यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न पार्नु आउनुहुने हाम्रा माननीय हाम्रा मन्त्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद र हाम्रो उपस्थित सम्पूर्ण अन्य अतिथिज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको साथ र हौसलाले गर्दा आज हामी पहिलो दिन यो कार्यक्रमलाई सञ्चालन सुरुवात गर्न गइरहेका छौँ र आशा छ हामी सबैजनाले यो कार्यक्रमलाई यहाँको मात्रै नभइकन हामी सबैको कार्यक्रमहरू र हामी सबैजनाले कार्यक्रमलाई सफल पार्नुपर्छ भनेर सबैजना लागिदिनुहोला। र हाम्रो यो 3 दिने यो 29 देखि माघ 2 गतेसम्म हुन गइरहेको यो 3 दिने मेलालाई सफल पारिदिनु हुनको लागि सबैजनालाई फेरि पनि म अनुरोध गर्दै र 3 दिनसम्म कार्यक्रमलाई सफल पारिदिनु होला भन्दै सबैलाई फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद। मूल आयोजक समितिका श्रद्धेय सहसंयोजक हुनुहुन्छ। यति बेला यस कार्यक्रममा पाल्न हुने सम्पूर्ण देवचुली वडा नम्बर 16 र 17 का श्रद्धेय आमा समूहका श्रद्धेय अध्यक्षज्यूहरू जहाँ हुनुहुन्छ कृपया यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र सहभागी सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको लागि कुमारवर्ती बोर्डिङ स्कुलका आदरणीय प्रिन्सिपलज्यूलाई, त्यसै गरी वाइज भिजन बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई, अमर बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई र ओसिस बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई, त्यसै गरी दिव्य एकाडेमी देवचुली 1का प्रिन्सिपलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला आयोजक तर्फबाट तयार गरिएको सबैलाई स्वागत गर्नको लागि स्वागत गीत तयार गरिएको छ। गीतको बोल छ भूमिपुत्र थारू हमरा। यो गीतलाई प्रस्तुत गर्नको लागि आदरणीय कलाकारज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
आदिवासी थारू हमरे धरती पुत्र तराई के।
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 भूमि होए मधेस ऐ हो थारू भाइ, कैसे के बचाए पहिचाना।
इहे भूमि होई त मधेस ऐ हो थारू हो भाइ, कैसे के बचाई पहिचाना, कैसे के बचाई पहिचाना।
चाहे दिए परी बलिदान।
नवलपुर होटल व्यवसायी सङ्घका श्रद्धेय अध्यक्षज्यूको आगमन भएको छ।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभाषा, धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। तालीको साथमा यो उद्घाटन कार्यक्रमलाई हर्षोल्लास बनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो दोस्रो माघे मेलाले समग्र देवचुलीको एउटा शिर माथि उठा।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरुर्साक्षात्
हामीले विगतको प्रथम माघी मेलाको समीक्षा र अनुभूतिसहित दोस्रो माघी मेलामा प्रवेश गरेका छौँ। त्यो समीक्षालाई समीक्षा गर्दै यो दोस्रो माघी मेलालाई सफलभूत ढङ्गले सम्पन्न पार्नको निमित्त हामी सहभागी भएका छौँ र हाम्रो देवचुली नगरपालिका आफैमा एउटा सौभाग्यशाली छ। भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, पर्यटनको हिसाबले र यहाँको शिक्षित र चेतनशील जनसमुदायको कारणले पनि मलाई अपेक्षा छ, विश्वास छ कि यो माघे मेला असाध्यै सफल ढङ्गले सुसम्पन्न हुनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। र सँगसँगै यो मेला हाम्रो देवचुली नगरपालिकाको पर्यटनसँग रिलेटेड छ, सम्बन्धित छ र यो हाम्रो एउटा गौरवको विषय पनि हो। तपाईँ हाम्रो प्रयासले यो मेला हामी सम्पन्न गर्नेछौँ र यो मेलालाई स्थापित गरेर भोलिका दिनहरूलाई यो पर्वको रूपमा विकास गर्दै पिप्रहर होमस्टेको प्रवर्धन, यहाँको राष्ट्रिय निकुञ्ज प्रवेशद्वार, वन्यजन्तु संरक्षण लगायतका कामहरूलाई हामीले व्यवस्थापन गर्दै वन्यजन्तुको सम्भावना भएको हाम्रो यो क्षेत्र र यहाँको पर्यटनको सम्भावना र सौराहा जत्तिकै महत्त्वपूर्ण यो स्थान रहेको हुनाले यो स्थानलाई पहिचान दिने कुरामा हामी सबै लाग्नेछौँ र यसको प्रचार प्रसारमा हामी सबै जुट्नेछौँ। र सँगसँगै आज हामीले यही कार्यक्रमसित सम्बन्धित पर्यटनसँग सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीजीलाई पाएका छौँ। पक्कै पनि यो मेलालाई दिगोपन दिनको निम्ति, यसको प्रवर्धन र समृद्धिको निम्ति र समग्र विकासको निम्ति माननीय मन्त्रीजीको ध्यान जानेछ र उहाँले यो मेलालाई दिगोपन दिनको लागि सबै खालको आर्थिक भौतिक रूपमा यहाँले सहयोग पुर्याउनु हुनेछ भन्ने कुरामा हामीलाई विश्वास छ। र मैले यति कुराहरू राख्दै गर्दा देवचुली नगरपालिका नारायणी तटको हामी नजिक छौँ। नारायणी तीर र माथि देवचुली डाँडाको शिरलाई जोडेर हामी हेऱ्यौँ भने पर्यटनै पर्यटनको सम्भावना बोकेको यो देवचुली नगर यो आफैमा धार्मिक स्थल हो। यो स्थललाई प्रथम प्रवर्धन गर्नको निमित्त तपाईँ हामी लाग्ने नै छौँ र सँगसँगै गण्डकी प्रदेश सरकारका माननीय मन्त्री ज्यूको सहयोग पूर्ण रूपले रहनेछ भन्ने कुरा मलाई विश्वास छ। र मलाई के पनि विश्वास छ भने गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीजीको नवलपुरको उपस्थिति आफ्नो निर्वाचन क्षेत्र जत्तिकै उहाँको उपस्थिति यहाँ रहने गरेको छ र उहाँलाई त्यो खालको माया नवलपुरको छ। नवलपुरको भन्दा त्यो मित्र पनि देवचुली नगरपालिकाको अझै विशेष गरी उहाँलाई माया छ र त्यो मायाको परिणाम त उहाँले यो पर्यटन मेलालाई मात्रै नभएर देवचुलीको समग्र धर्म, संस्कार, संस्कृति, मठ मन्दिर, पर्यटन, उद्योग यावत क्षेत्रलाई ख्याल पुर्याएर समग्र विकासमा माननीय मन्त्रीजीको ध्यान जानेछ, त्यो योजना बनाउनु हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। सँगसँगै देवचुली नगरपालिकाको समग्र विकासको निम्ति नगरपालिकासँग हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्ने कुरामा माननीय मन्त्रीजीले त्यो सहकार्य र त्यो तत्परता देखाउनु हुनेछ र मलाई विश्वास छ त्यो खालको अनुमति यो नगरवासीले गर्नुभएको छ। यसो भएको कारणले गर्दा मैले आम जनसमुदाय, देवचुली नगरवासी सबै यहाँहरू सबैको यो मेला हो, यो पर्व हो।
यसलाई सफल पार्नको निमित्त यहाँहरू सबैको एक दिन वा दुई दिन सके तिनै दिनसम्मको यहाँहरूको उपस्थिति रहनेछ भन्ने कुरा उहाँहरूलाई मैले यो मञ्चबाट निवेदन दिन चाहन्छु। र सँगै हामी यो पर्यटनलाई चिनाउनुको निमित्त देवचुली नगरवासीहरूको उपस्थिति र यो मेलाको सफलता यहाँहरूको उपस्थितिले मात्रै हुनेछ भन्ने कुरा यहाँहरूको अगाडि राख्दै र समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै छिमेकी जिल्लाका सबै जनसमुदायहरू सबैप्रति यो देवचुली मेला पिप्रहर मेलालाई अवलोकन गरेर यहाँको धर्म संस्कृति पर्यटनको यहाँको आनन्द लिनुहुनेछ र यहाँका लोकल जातिका उत्पादनहरू, यहाँका परिकारहरू यहाँहरूले ग्रहण गर्नुहुनेछ र हामीलाई सल्लाह सुझाव दिएर तेस्रो माघी मेलाको निम्ति सफलताको तयारीको निम्ति ती खालका सुझाव हामीले पाउनेछौँ र यो मेलालाई नेपाली जनताको मेलाको रूपमा विकास गर्ने कुरामा देवचुली नगरपालिका लाग्नेछ र यो मेलालाई सक्दो सहयोग नगरपालिकाको तर्फबाट निरन्तर रहनेछ भन्ने कुरा यहाँहरूको अगाडि राख्दै यो मेलाको पूर्ण सफलताको शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माघी मेला।
घर पारी गाउँमा एकान्छी तिम्रो नाउँमा, घर पारी गाउँमा एकान्छी तिम्रो नाउँमा। आहा खैजडी बोकी आइपुग्यो यो नौलो ठाउँमा, घर पारी गाउँमा एकान्छी तिम्रो नाउँमा। आहा घर पारी गाउँमा एकान्छी तिम्रो नाउँमा, खैजडी बोकी आइपुग्यो यो नौलो ठाउँमा, घर पारी गाउँमा एकान्छी तिम्रो नाउँमा। आहा घर पारी गाउँमा एकान्छी तिम्रो नाउँमा। फुल पाखाभरि छ मायाको रोगी घर आँखा भरि छ, फुल पाखाभरि छ मायाको रोगी घर आँखा भरि, आहा मायाको रोगी घर आँखा भरि छ। नाच्नुहोस् है, ताली बजाउनुहोस्, अलिकति ज्यानलाई फुर्तिलो हुन्छ, यहाँहरू ज्यान पनि तात्तिन्छ, नाच्यो भने अझै रमाइलो हुन्छ है। Thank you.
यस नगरपालिकाका प्रमुख श्री हरिप्रसाद न्यौपानेज्यू, हाम्रो उपमेयर ज्यू गइसक्नु भएको छ। यो वार्ड लगायत यो नगरपालिकाका सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, कार्यपालिकाका सदस्य अथवा सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यो माघी मेलालाई सम्पन्न गर्न लागिरहनुभएका, जुटिरहनुभएका सम्पूर्ण यो माघी मेला आयोजक समितिका सम्पूर्ण पदाधिकारी तथा समितिका सम्पूर्ण साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण उपस्थित महानुभावहरू, आज हाम्रो यो देवचुली नगरपालिकामा दोस्रो पिप्रहर माघी मेलाको आयोजना गरेर यहाँहरूले आफ्नो जुन संस्कार संस्कृतिलाई उजागर गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने र एउटा महोत्सवको रूपमा यहाँहरूले अघि बढाउने जुन जमर्को गरिरहनु भएको छ, यहाँहरूको जुन यो संस्थाले गरिराखेको छ, यहाँहरूको यात्रा, यहाँहरूको चाहना आगामी दिनमा अझ राम्रो प्रगति भएर जाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई हाम्रो नवलपुर भनेको अत्यन्त सम्भावनै सम्भावना भएको जिल्ला, हाम्रो प्रदेशको सबैभन्दा राम्रो जिल्ला, सम्भावना भएको जिल्ला, कृषि, पर्यटन र अरू अन्य यहाँ धेरै सम्भावनाहरू छन्। यहाँ हाम्रो उत्तरमा हाम्रो देवचुली छ भने हाम्रो दक्षिणमा यहाँहरूको काखमा हाम्रो नारायणी नदी छन् र हाम्रो यो बिच ठाउँमा यति राम्रो अन्न उत्पादन हुन्छ र उत्पादनका लेखी पनि हाम्रो चाहिँ प्रदेशमा यति राम्रो उत्पादन हुने जिल्ला अरू छैन र अत्यन्त राम्रो सबै कृषि, पर्यटन, उत्पादन सबै कुराले भरिपूर्ण हाम्रो यो जिल्ला छ। यस्तो जिल्लामा बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यो जिल्लामा जहिलेसुकै पनि मैले आज होइन धेरै पहिल्यैदेखि पनि यो जिल्ला भनेपछि मलाई अत्यन्त रमाइलो लाग्ने, धेरै हाम्रा इष्टमित्र चिनेको जिल्ला, संस्कार संस्कृतिले पनि भरिभराउ जिल्ला लाग्छ र मैले जुनसुकै बेला पनि पर्वत्र यो हाम्रो नवलपुरलाई मैले कहिल्यै फरक हिसाबले हेरेको छैन र अहिले पनि पर्यटनमा होस्, उद्योगमा होस्, चाहे यातायातमा होस्, हाम्रा चाहना धेरै छन्, परिपूर्ति हुन सकेका छैनन् र पनि अहिले पनि प्रदेशले हामीले बजेट हाल्ने सवालमा सायद अरू जिल्लामा भन्दा यही जिल्लामा बढी पर्यटन क्षेत्रबाट अथवा हाम्रो प्रदेश सरकारबाट बजेट परेको छ। लाग्छ यहाँ प्रशस्त परेको छैन, हाम्रा समस्या धेरै छन्। रहँदा रहँदै पनि हामीले नवलपुर जिल्ला भनेपछि विशेष गरेर बजेट यहाँ छुट्याउने र सम्भावनै सम्भावना भएको जिल्लामा त्यहाँ छुट्याउनुपर्छ भनेर छुट्याउने गरिरहेका छौँ। प्रत्येक ठाउँमा यहाँ यति यहाँ यति भन्नेपट्टि नजाउँ, तर हामीले प्रदेश सरकारले नवलपुर जिल्लालाई जहिलेसुकै महत्त्वपूर्ण हिसाबले हेरिरहेको छ, हेरिरहनेछ। अहिले यहाँहरूले यो म उद्योग तथा पर्यटन मन्त्री भएको बेलामा र उद्योगको क्षेत्रमा पनि हाम्रो नवलपुरमा हाम्रो पहिलो कास्की होला, दोस्रो हाम्रो नवलपुरै हो। यति सम्भावना, उद्योगको सम्भावना भएको, उद्योग चलेको, उद्योग दर्ता भइरहेका र चालु अवस्थामा रहिरहेका र यति सम्भावना भएको जिल्ला अरू छैन। अहिले भएका पनि यहाँ चाहिँ नि सिधी जस्ता, होङ्सी जस्ता लगायत कैयौँ उद्योगहरू हाम्रा कहाँ छन् भन्दा यही नवलपुर जिल्लामा छन्। त्यसमा पनि हाम्रो यो गैडाकोट, देवचुली, कावासदी, विनय त्रिवेणी लगायत यो ठाउँहरूमा छन्। र यहाँहरूले गर्व गर्नुपर्छ कि हाम्रो यो नवलपुर जिल्लामा नवलपुर जिल्लावासीले हामीले साँच्चीकै स्वर्ग जस्तो भूमिको पहिल्याएर बसेका छौँ भनेर यहाँहरूले गर्व गर्नुपर्छ। तपाईँहरूको स्तरको सबै जिल्लाको स्थिति छैन र हामीले भोलिका दिनमा पनि यहाँ पर्यटनको क्षेत्रमा गैडाकोट, देवचुली, बर्चुली हुँदै सिम भन्ज्याङसम्म यसको डिपिआर गरेर बाह्रै मासे यहाँ पदयात्रा सञ्चालन गर्ने भनेर हामीले यसको चर्चा प्रदेशमा गरिरहेका छौँ। हाम्रो नगर प्रमुख हरिप्रसाद नेउपानेजीले धेरै पटक प्रस्ताव राखिरहनु भएको छ र हाम्रो त्यसका साथसाथै हाम्रो नारायणी नदी छन् यहाँ, ठिक छ, कटानले धेरै त्यो तिरतिरमा बस्ने हाम्रा जनताहरूलाई कटानले धेरै समस्या पारेको छ। त्यो कटानको बारेमा पनि सङ्घले बजेट हाल्ने, प्रदेशले बजेट हाल्ने त्यसका प्रयासहरू भइरहेका छन्, हुँदै जान्छन्। त्यसको पनि व्यवस्थापन हुने क्रम जारी नै छ। त्यसका साथसाथै हाम्रा यो नवलपुरमा अथवा हाम्रो यो देवचुलीमा प्रशस्त होमस्टेहरू छन्। यहाँको संस्कार, संस्कृति, प्रकृतिले हाम्रो जिल्ला यो नवलपुर धनी छ, देवचुली अझै धनी छ। यहाँहरूले यी सम्भावनालाई अघि बढाउनको लागि यहाँहरूले प्रयास गरिरहनु भएको छ। पटक पटक म कहाँ डेलिगेसन जानुभएको छ। हाम्रो नगरपालिकाको नगर प्रमुख यहाँका होमस्टेहरूलाई व्यवस्थापन गर्ने, यहाँका मन्दिरहरूलाई व्यवस्थापन गर्ने, हरेक जे जति यहाँ सम्भावनाहरू छन् बोकेर यो हाम्रो देवचुलीलाई अरूभन्दा फरक नगरपालिका बनाउने भन्ने जुझारु हिसाबले यहाँको नगर प्रमुख, उपप्रमुख, यहाँको वार्ड अध्यक्षजीहरू सायद हाम्रो टाढाको जिल्ला भएर पनि यो जिल्लाका जति क्रियाशील जनप्रतिनिधि अरू जिल्लाका जो कोही हुनुहुन्न, यो हिसाबले हाम्रो देवचुलीलाई साँच्चीकै बनाउनु पर्ने छ भनेर जुन लागिरहनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँ हामी जनप्रतिनिधि भएर जनताको भोट लिएर कसम खाएर यो गाउँ हामीले हाम्रो नगरपालिका राम्रो बनाउने हो भनेर जुन लाग्नु भएको छ, हामीले त्यो कबल हिजो गरेर आएका लाग्नुपर्छ, गर्नुपर्छ। अझ तपाईँहरूको यो ठाउँमा हुने सम्भावनालाई पहिचान गरेर अघि बढ्नको लागि मैले तपाईँहरूलाई हार्दिक आग्रह गर्दछु। र अहिले आगामी दिनमा हामीले पर्यटनमा जति काम गर्न सक्छौँ, यसलाई हामीले एउटा पर्यटन बोर्ड मार्फत एउटा पर्यटनको चाहिँ अफिस नै हामीले नवलपुरमा राखेर यसको यहाँको पर्यटन भएको सम्भावनालाई पहिचान गरेर अघि बढाउनेमा पनि छौँ र हामीले यसमा वेबसाइटमा राखेर सदाको लागि यहाँको पहिचान देखाउने पक्षमा पनि हामी गइरहेका छौँ। र आगामी दिनमा हाम्रो यहाँ के कति काम गर्न हामी सक्छौँ, कति काम गर्न सक्छौँ, हाम्रा संस्कार, हाम्रा संस्कृति र प्रकृतिले हाम्रो देश धनी छ। हेर्नुहोस् त हाम्रो वेशभूषा, आज हाम्रो यो गण्डकी प्रदेशमा थारू जाति भएको हाम्रो जिल्ला भनेको खास नवलपुरै हो। यहाँका संस्कृति, यहाँका संस्कार हाम्रा चाहिँ ती गौरव हुन्। हामीले विशेष पुँजीको रूपमा, सम्पत्तिको रूपमा हामीले यहाँहरूलाई यो संस्कारलाई हामीले मानिरहेका छौँ, मान्छौँ। यहाँहरूले अझ यो हाम्रो जुन भएका हाम्रा हिजोका संस्कृतिहरू छन् ती लोप भएर जान दिनुहुन्न। हाम्रो पुर्खाले जति पुर्खाले हामीलाई हस्तान्तरण गर्दै आए तिनलाई जगेर्ना गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने गर्दै हाम्रा नयाँ पुस्तालाई हामीले हाम्रा संस्कारहरू हस्तान्तरण गर्दै गर्दै जानुपर्छ र हाम्रा पिता पुर्खाले गरेका यस्ता यस्ता संस्कृति रहेछन् भनेर त्यो भोलिका दिनमा हाम्रा पछिका सन्ततिले पनि त्यसका जगेर्ना गरेर लान्छन्। त्यो हाम्रो पौराणिक रूपमा बहुत ठुलो सम्पत्ति हो, त्यो हाम्रो संस्कृति हो। त्यसैले आगामी दिनमा पनि हामीले हाम्रो यो नवलपुरको हकमा अथवा यो हाम्रो यो देवचुलीको हकमा हाम्रा यहाँ जति सम्भावनाहरू छन्, पहिचानहरू छन्, संस्कृतिहरू छन्, यिनलाई यहाँहरूले आफ्नो मूल सम्पत्तिको रूपमा, समृद्धिको रूपमा, विकासको रूपमा, नेपाल र नेपालीलाई परिचय गराउनेको रूपमा विकास गर्दै लैजानुहुनेछ। र हामीले प्रदेश सरकारले यहाँहरूले चालेका कदमलाई कति पनि यो ऊ नगरिकन अघि बढाएर यो ठाउँको, यो देवचुली नगरको विकास गर्नको लागि प्रदेश सरकारको तर्फबाट र मैले आफ्नो उद्योग तथा पर्यटन मन्त्रालयको तर्फबाट कुनै पनि कसर नराखिकन यहाँहरूलाई सहयोग गर्न म तयार रहनेछु। साथसाथै यहाँहरूका सेवा सुविधाका सवालमा पनि ठिक छ, अरू जिल्लाभन्दा हाम्रो नवलपुर र पोखरा भनेको अलिकति लामो बाटो छ यो, र अहिले हामीले यो दलदले हुँदै माथि पोखरी हुँदै डेढगाउँ हुँदै पोखरा जाने बाटोको बारेमा पनि हामीले प्रशस्त आवाज उठाएका छौँ। सरकारले प्राथमिकता राखेको छ। कोरोना त्रिवेणी नाका जोड्ने बाटो पनि यसको काम अब हुँदैछ। जुन 8 किलोमिटर बाटोले हामीलाई चाहिँ त्रिवेणी नाका जान रोकेर त्यहाँका त्रिवेणीवासीहरू 8 किलोमिटर बाटो के कारण 80-90 किलोमिटर बाटो घुमेर आफ्नो सदरमुकाममा आउन परेको छ। यस्ता समस्याहरू भएकालाई पनि हामीले पहिचान गरेर नवलपुर जिल्लाको विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी प्रदेश सरकार र म त आफै स्वयं यहाँको विकास गर्ने सवालमा म चिन्तित छु, म निरन्तर लागिरहनेछु। र हाम्रो देवचुलीको हकमा त अझ यो नवलपुर जिल्लामा पनि देवचुली नगरपालिका भनेपछि अझ मैले मानेको प्यारो यो नगरपालिका हो। भोलिका दिनमा मैले जे जति यहाँ काम गर्न सक्छु, यहाँहरूलाई अहिले धेरै कुरा भनेर जानुभन्दा पनि उद्योग तथा पर्यटनको क्षेत्रमा हाम्रा होमस्टे जति छन् यिनलाई व्यवस्थापन गर्ने कुरा, पदमार्ग व्यवस्थापन गर्ने कुरामा यी जति सम्बन्धहरू हामीसित छन् यी सबै कुरामा हामीले आफ्नो ठाउँबाट हाम्रो जिल्ला, हाम्रो नगरपालिकालाई हामीले हिजोभन्दा आज, आजभन्दा भोलि थप विकास र प्रगति गरेर नगइकन नेपालको समृद्धि र विकास हुँदैन। नेपाल र समृद्धिको विकास हुनको लागि हाम्रा यस्ता समतल उर्वरा भूमि छन्, हामीसँग यस्ता संस्कृति छन्, यस्ता प्रकृति छन्, हाम्रा यस्ता संस्कार र हाम्रा चाहिँ वेशभूषाहरू छन्, यिनलाई सम्वर्धन गर्दै अघि बढ्दै जान पर्ने हाम्रो आवश्यकता छ। र यहाँहरूले आज यो कार्यक्रममा बोलाएर आफ्नो पर्यटनको क्षेत्रमा यस्ता महोत्सव, संस्कृति, मठ मन्दिर, देवालय, शिवालय यिनै काम साँच्चीकै भने पर्यटन मन्त्रालयमा मसित संस्थागत हुने यिनै कार्यक्रमहरूमा यो कार्यक्रममा यहाँहरूले बोलाएर आज सबै दाजुभाइ दिदीबहिनीहरूसित हाम्रा थारू समुदाय मार्फत विभिन्न झाँकी जुन आज यहाँ देखाउनु भयो, आफ्नो संस्कारलाई यहाँ उजागर गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मैले बधाई दिन चाहन्छु। र हाम्रा यी होमस्टेहरू जति पनि यहाँ छन् यिनका आफ्ना हिसाबबाट अहिले कतिजनाले त्यहाँ हाम्रो निवेदन जारी गर्नुभएको छ मन्त्रालयमा, तिनका एउटा मापदण्डका आधारमा अहिले पनि सहयोग गर्ने र आगामी दिनमा पनि सहयोग गरेर व्यवस्थापन गर्ने कुरामा पनि यहाँहरूलाई हामीले सहयोग गरिरहनेछौँ। र यो आफ्नो ठाउँमा ल अब हरेक ठुल्ठुला जनावरहरू, वन्यजन्तुहरू हेर्न जानुपर्ने भए पनि हाम्रो के छ भने बाहिरबाट हेर्दाखेरि लौ सौरा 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 भन्ने छ। हाम्रै यही नवलपुरमा सबै यहीँ छ, यहीँ जङ्गल सफारी हुन्छ, सबै खाले त्यहाँ पाइने। हामीले चाहिँ नि ती जन्तुहरू सबैले, वन्यजन्तुहरू सबै यहीँ हामीले हेर्न पाउँछौँ भन्ने कुराको प्रचार प्रसार गरेर हामीले त्यो पर्यटनमा हामीले यो हाम्रो चाहिँ यो नवलपुरमा भएको सम्भावनालाई पहिचान गरेर प्रचार प्रसार गरेर पनि हामीले पर्यटनको विकास गर्नको लागि धेरै अघि बढ्नुपर्ने छ। सम्भावना यहाँहरूसित छ र हामीले सहयोग गर्नेछौँ। र यो माघी मेलामा जुन बोलाएर यहाँहरूका अघिल्तिर यो हरेक क्रियाकलापमा सहभागी भएर सबैसित भेटघाट हुन पाइयो। यो दोस्रो पिप्रहर माघी मेला असाध्यै राम्रो शब्द, असाध्यै राम्रो जाति, हाम्रो यो थारू समुदायको चाहिँ अझ यसमा राम्रो, अझ आगामी दिनमा हाम्रो मगर समुदाय, गुरुङ समुदाय, विभिन्न समुदायले आफ्ना खाले झाँकीहरूको प्रदर्शन गरेर सालको एकपटक आफ्नो संस्कृति, आफ्नो संस्कारलाई झल्को दिने गरी अहिले यहाँहरूले पहिला गर्दा अप्ठ्यारो भयो होला, अहिले अलिकति सहज भयो। अब अर्को पटक तेस्रो माघी मेलामा अझ यहाँहरूले व्यवस्थित गरेर लानुहुनेछ, हामीले त्यसमा सहयोग गर्नेछौँ। हाम्रो चाहिँ आगामी दिनमा हुने तेस्रो माघी मेलामा पनि लगायत सबै काम यहाँहरूले जुन काम गर्नुभएको छ, यहाँहरूको हाम्रो यो नवलपुर तथा यो देवचुलीको समग्र भावी दिनमा पनि थप प्रगति देख्नको लागि मैले यहाँहरूको लागि अघिल्तिर आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा उद्योग तथा पर्यटन समग्र विकासको लागि हाम्रो देवचुलीको लागि काम गर्नको लागि यहाँहरूका अघिल्तिर मैले प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा फेरि पनि यहाँहरूसित यस्ता कार्यक्रम गरेर भेटघाट आएर यहाँहरूका समस्या गुनासाहरू सुन्ने बाचा गर्दै यो जुन हाम्रो चाहिँ दोस्रो माघी मेला अथवा दोस्रो माघी मेला महोत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
हाय मोर जोगिया, हाय मोर सजना, ठुमक ठुमक के निकलो मैं लहंगा, हाय हाय लहंगा, ठुमक ठुमक के निकलो मैं लहंगा सवार के, ठुमक ठुमक के निकलो मैं लहंगा सवार के।
बार बार लहंगा फुस्का हमारे, नाचे पाछे लहंगा फुस्का हमारे, ई छौरी धीरे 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 लभ में अढ़ाई मारे, धीरे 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 लभ में अढ़ाई मारे।
बार बार धोती फुसका मारे, चश्मा लगा के हुसान मारे, बार बार धोती फुसका मारे, चश्मा लगा के हुसान मारे, ई छौरा धीरे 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 प्यार में अढ़ाई मारे, धीरे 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 प्यार में अढ़ाई मारे।
झुमका ठुमका नैना चार, झुमका ठुमका नैना चार।
आज ठुमका लग जाए, छिछोरन के सांस रुक जाए।
जेकर बॉडी में दम बा, हुस्न के दरवाजा तोड़ के लुट ले, हो जेकर बॉडी में दम बा।
खोल के तिजोरी कस कस के लूटा, अरे पर के लकीर जो जम के लूटा।
चल दम बा का? अरे ना रे ना ना।
अरे खोल के तिजोरी कस कस के लूटा, मोर के।
सहयोग गर्ने र यहाँको पर्यटनलाई नेपाल पर्यटन बोर्ड पोखरासित सहकार्य गरेर पर्यटन कार्यालयको वेबसाइटमा समेत प्रचार गर्ने र यति बेला एउटा कविता प्रस्तुतिको लागि म देवचुली 17 निवासी, उहाँ शिक्षिका पनि हुनुहुन्छ, आदरणीय हुमा सुवेदी म्याडमलाई आफ्नो कविता प्रस्तुतिको लागि म स्टेजमा निम्त्याउँछु। यति बेला जोरदार तालीको साथमा हुमादेवी सुवेदीको लागि आफ्नो सम्मान व्यक्त गरिदिनु।
लेखेर ल्याएकी छु, सबैले ध्यानपूर्वक सुनिदिनु होला। मेरो कविताको शीर्षक छ निमन्त्रणा गर्दछु। नयाँ नयाँ प्रविधिमा सिक्नु छ है संस्कार, नयाँ नयाँ प्रविधिमा सिक्नु छ है संस्कार। सर्वप्रथम सबैलाई छ है मेरो नमस्कार, सर्वप्रथम सबैलाई छ है मेरो नमस्कार। नवलपुर जिल्लाको बिच भाग ठाउँमा, नवलपुर जिल्लाको बिच भाग ठाउँमा दोस्रो माघी मेला हेर्न पिप्रहर गाउँ जाउँ है। दोस्रो माघी मेला हेर्न पिप्रहर जाउँ। बचत गरौँ सबैले आत्मनिर्भर संस्था, बचत गरौँ सबैले आत्मनिर्भर संस्था। खान बस्न सस्तो छ है घरबासको व्यवस्था, खान बस्न सस्तो छ है घरबासको नि व्यवस्था। सबै मिली आउनुहोला तीर्थ अनि धाम, सबैजना आउनुहोला तीर्थ अनि धाम। रमाइलो छ पिप्रहर गाउँ मेला हेर्न जाम, पिप्रहर गाउँ मेला हेर्न जाम। चिच्चर घोगी माछा तरुल छ है यहाँ खाना, चिच्चर घोगी माछा तरुल छ है यहाँ खाना। सफारीको व्यवस्था छ जङ्गल हेर्न जान, सफारीको व्यवस्था छ जङ्गल हेर्न जान। बाघ भालु जरा हेर्न मन हजुर लागे, बाघ भालु जरायो हेर्न मन लागे। नजिकबाटै हेर्न पाइन्छ जङ्गलमा गए, नजिकबाटै हेर्न पाइन्छ जङ्गलमा गए। गङ्गा माता मन्दिर अनि नारायणीको तिर, गङ्गा माता मन्दिर अनि नारायणीको तिर, घर परिवार सबै आउनु नमानी केही पिर, घर परिवार सबै आउनु नमानी केही पिर। पिर चिन्ता सबैलाई टाढै भगाऊ, पिर चिन्ता सबैलाई टाढै भगाऊ। तन मन अर्पण गरी दर्शन गरौँ, तन मन अर्पण गरी दर्शन गरौँ। पिप्रहरमा माघी मेला कलाकारनी आउने, पिप्रहरमा माघी मेला कलाकारनी आउने, मिठा मिठा गीत अनि लोकभाका गाउने, मिठा मिठा गीत अनि लोकभाका गाउने। राति सुत्ने पाहुनालाई कल्चर डान्सको व्यवस्था, राति सुत्ने पाहुनालाई कल्चरको नि व्यवस्था गर्नुपर्छ सबै मिली संस्कृतिको जगेर्ना, गर्नुपर्छ सबै मिली कल्चरको नि जगेर्ना। ताजा अनि सस्तो छ है खाना, ताजा अनि सस्तो छ है खाजा अनि खाना, ताजा अनि सस्तो छ है खाना अनि खाना। निमन्त्रणा छ है हजुरलाई सबै दिनलाई आउन, निमन्त्रणा छ है हजुर सबै दिनलाई आउन। हस्त, धन्यवाद।
गीत प्रतियोगिताको कार्यक्रम तय गरेका छौँ। समूहमा दर्ता हुने आदरणीय आमा समूहका संयोजकज्यूहरू स्टेजको दाहिनेपट्टि आइदिनु होला। अध्यक्ष अथवा संयोजक अथवा प्रतिनिधि जो पाल्नु भएको छ आमा समूहका प्रतिनिधिहरू स्टेजको दाहिनेपट्टि पाल्न आइदिनु होला। त्यसै गरी अन्तर स्कुल स्तरीय नृत्य प्रतियोगिता हामीले 2 गतेको लागि राखेका छौँ। त्यसमा सहभागी हुने स्कुलका अथवा प्रतिनिधि जो पाल्नु भएको छ, शिक्षक साथीहरू जो पाल्नु भएको छ, उहाँहरू पनि स्टेजको दाहिनेपट्टि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रो यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि धेरै व्यक्तित्वहरूको धेरै ठुलो सहयोग रहेको छ। हामी सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रसाद गौतम रहनुभएको छ। त्यसै गरी सांस्कृतिक संयोजक समितिमा रहेको छ, संयोजकको हिसाबले म आफै छु। त्यसै गरी सदस्यमा चन्द्रमाया महतो, लोकनाथ सुवेदी, विष्णुकुमार वाग्ले र अस्मी थापा रहनुभएको छ।
त्यसैगरी खेलकुद समितिमा हुनुहुन्छ संयोजक सन्दीप पौडेल, त्यसैगरी सदस्यमा सरोज पौडेल, त्यसैगरी सदस्यमा हुनुहुन्छ राजीव साई, सदस्यमा डोलबहादुर महतो र यमबहादुर खोजवार हुनुहुन्छ। त्यसैगरी मञ्च तथा स्टलमा हुनुहुन्छ आदरणीय संयोजक विष्णु कुमार वाग्ले, त्यसैगरी हेमराज खोजवार, त्यसैगरी श्री मिकेश खोजवार र मिनबहादुर सेन हुनुहुन्छ। उहाँ मञ्च तथा स्टल व्यवस्थापनमा हुनुहुन्छ। चारजनाको समूह रहेको छ, टिम रहेको छ। त्यसैगरी स्वागत सत्कारमा हाम्रो मूल आयोजक समितिको सहसंयोजक हुनुहुन्छ पूर्णकला खजुवार, त्यसैगरी लिलीसरा खजुवार, त्यसैगरी सुमित्रा गुरौ, त्यसैगरी मन्जु महतो र दुरिता गुरौ हुनुहुन्छ। उहाँहरू पनि यो स्वागत सत्कार समितिमा हुनुहुन्छ। त्यसैगरी पार्किङको लागि संयोजन गर्नुभएको छ समितिमा रहेर डोलबहादुर थापा, त्यसरी ज्ञानु गुरौ, राजन साई, सुखबहादुर आले र मिनबहादुर महतो रहनुभएको छ। उहाँहरू पार्किङको व्यवस्था मिलाउनको लागि हाम्रो आउने द्वारहरूमा, नाकाहरूमा सरल तरिकाले पार्किङको व्यवस्थापन मिलाइरहनु भएको छ। त्यसैगरी खाद्य पदार्थको सजावट र परिकारहरूको बारेमा संयोजन गर्नुभएको छ तिलक खजुवार, त्यसैगरी डोलराज सारू, त्यसैगरी ताराबहादुर आले र जितेन्द्र साई रहनुभएको छ। उहाँहरूलाई पनि म स्टेजबाट सम्झन चाहन्छु। त्यसैगरी विज्ञापन तथा प्रचार प्रसारमा हुनुहुन्छ आदरणीय व्यक्तित्व संयोजकको रूपमा बासुबाबु कोइराला हुनुहुन्छ, त्यसैगरी हरिकुमार श्रेष्ठ, त्यसैगरी हामीले हाम्रो सञ्चार माध्यमलाई पनि प्रचार प्रसारको टिममा राखेका छौँ। ह्याप्पी एफएम प्रतिनिधि रहेको छ। त्यसैगरी देवचुली खबर र देवभूमि खबर चाहिँ यस प्रचार प्रसार समितिमा रहनुभएको छ भने त्यसैगरी स्वयंसेवक परिचालनमा संयोजकमा हुनुहुन्छ आदरणीय प्रेम साई, सदस्य सहसंयोजकमा मनिषा गुरौ, सदस्यमा बिना महतो र सलोनी महतो, त्यसैगरी रमेश महतो रहनुभएको छ। यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूको यसरी हामीले समिति तय गरेर यहाँसम्मको ल्याउनको लागि धेरै धेरै काम गरिराखेका छौँ। म आदरणीय सोमनाथ महतो ज्यूलाई आमा समूहको दर्ता लिस्ट लिएर स्टेजमा आउनुको लागि म हार्दिक अनुरोध गर्दछु।
इलेक्ट्रोनिक सामानका लागि निसान छ साथमा। नयाँ खरिद मात्रै होइन, रिपेयरिङमा पनि पुरस्कार हातमा।
निसान इलेक्ट्रोनिक्समा विशेष उपहार।
निसान इलेक्ट्रोनिक्स, दलदले बजार, 9847216262, 9847485999।
आकर्षक गरगहनाको लागि विश्वासिलो पसल, पुरानो पाल्पाली सुनचाँदी पसल, दलदले बजार, 9846117327।